नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। कालेबुङजिल्ला अस्पताल, रिचा इन्टरप्राइजेस अनि चारवटा खुलासा यो लिएर म तपाईँहरू समक्ष आएको छु। कालेबुङजिल्ला अस्पतालमा अहिले रडाको मचिरहेको अवस्था छ। एउटा नवजात शिशुको मृत्यु, रिचा इन्टरप्राइजेसको भ्रष्टाचार, यसको मालिक ज्योति कार्कीको तानाशाही, कालेबुङ केयरको विरोध अनि 31 मार्चसम्मको अल्टिमेटम, यही बीचमा सुप्रिन्टेन्डेन्ट र वार्ड मास्टरको ट्रान्सफर, अस्पतालको जमिन अवैध कब्जा गरेको आरोप, ब्लड टेस्टहरूमा रिचा इन्टरप्राइजेसको दादागिरी र मनमानी, यस्ता धेरै कुराहरूको अहिले चर्चा छ। तर अचम्मको कुरा, यस्तो स्थितिमा पनि जिटिएका स्वास्थ्य विभागका सभासद अरुण सिक्ची अनि यता कालेबुङका एमओडी दावा तेन्जी शेर्पा लगायत कालेबुङका विधायक स्वयं, जो चाहिँ कालेबुङको जिल्ला अस्पतालको रोगी कल्याण समितिको अध्यक्ष पनि हुन्, उनीहरू मौन छन्, चुप छन्, मानौ केही भएको छैन जस्तो। जनताको समस्या, जनताको दुःख र जनताको के चाहना छ भन्ने कुरा त उनीहरूले कुनै महत्वै राख्दैन। क्षेत्रीय सभासद र विभागीय सभासदहरू जिल्ला अस्पतालमा कुनै ठिकाको काम आयो भने दौडेर आइपुग्छन् कमिसन थाप्न। विधायक त झन् स्वयं काम बाँड्छन् कमिसन थापेर। तर अहिले जनतालाई असुविधा हुँदा कसैलाई कुनै मतलब नै छैन। अनि उनीहरू नै फेरि भन्दै हिँड्दैछन्, फेरि एकपल्ट रुदेन सादा लेप्चा भन्दै भोट मागिरहेका छन्। जनताले यस्तोहरूलाई यो चुनावमा पनि चिनेन भने फेरि कहिले चिन्ने? यो पालि चाहिँ चोरलाई भोट हालेर पछि गएर चोर्यो भनेर नभनौँ, गोरुलाई भोट हालेर दुध दिएन नभनौँ, समयमा नै सजग बनौँ। जे होस्, वास्तवमा के भइरहेछ कालेबुङजिल्ला अस्पतालमा? सफाई कर्मचारी रुर प्रदान गर्ने ठेका लिएका रिचा इन्टरप्राइजेस अनि यसका मालिक ज्योति कार्कीको विषयमा अहिले यति ठुलो विरोध र आन्दोलन नै घोषणा किन भएको छ? रिचा इन्टरप्राइजेस अनि यसका मालिक ज्योति कार्कीले अस्पताल बिगार्यो, भ्रष्टाचार गर्यो, रक्त जाँच विभागमा मनमानी गर्यो भन्ने आरोप छ। तर वास्तवमा चाहिँ उनले के गरेको छ, कस्तो भ्रष्टाचार भएको छ? सो आउनुहोस्, आज म विस्तृत रूपमा चर्चा गर्नेछु अनि आजको निम्ति म चारवटा खुलासा पनि गर्नेछु। यो खुलासा म त्यसै गर्दिनँ, मसँग एक एकवटा प्रमाण यहाँ मैले लिएर बसेको छु। म प्रमाणसँगै बताउनेछु अनि खुलासा गर्नेछु। पहिलो खुलासा, अवैध जमिन कब्जा। 2007 सालमा भएको दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनको समयमा ज्योति कार्कीले अवैध रूपमा जिल्ला अस्पतालको जग्गा अतिक्रमण गरी दुई तले पक्का भवन निर्माण गरेको हुन् र हाल त्यहीँ बसोबासो गरिरहेका पनि छन्। यसको प्रमाणस्वरूप म यो खतियान, यो म्यापहरू सबै तपाईहरुलाई देखाउन चाहन्छु। जिल्ला अस्पतालको जमिन कुल 31 एकड 82 डेसिमल रहेको छ, जसमा 21वटा विभिन्न प्लटहरू छन्। खतियान नम्बर 1714 1714 भएको उक्त जमिनको प्लट नम्बर 5056मा अस्पताल पर्दछ भने ज्योति कार्कीले बनाएको घरको प्लट नम्बर पनि 5056 नै पर्छ, जसमा उनले 3 तला अवैध घर बनाएको छ, जसको नगरपालिकाबाट कुनै प्लान पनि पास गरेको छैन। यति मात्र होइन, उनले अस्पतालको जमिन डाक्टर क्वार्टरको नजिकै अनि एनटिसीको छेउमा पनि कच्चा स्ट्रक्चरहरू बनाएर कब्जा गरेको जानकारी हामीलाई प्राप्त भएको छ, प्रमाण पनि प्राप्त भएको छ। अहिले तपाईँले स्क्रिनमा देख्दै गरेको नक्सा, जमिनमा च्यादर लाएर जुन चाहिँ टेम्पोररी स्ट्रक्चर बनाएको देखिँदैछ, यो उनले कब्जा गरेर राखेको जमिन हो। यो हामीले मनगढन्ते रूपमा भनेको होइन। यो अवैध कब्जाको विरोधमा 23 जुन 2020मा तत्कालीन सुपरिन्टेन्डेन्टले सिएमओचलाई यसरी पत्र लेखेर चाहिँ जनाएको प्रमाण हाम्रोमा छ। यति मात्र होइन, सुपरिन्टेन्डेन्टले 10 फरवरी 2023मा फेरि स्वास्थ्य भवनमा डाइरेक्टर अफ हेल्थ सर्भिसलाई पनि पत्र यसरी यहाँ तपाईँले देख्नुहुँदैछ, यसरी पत्र लेखेको कुरा हाम्रोमा प्रमाण छ। यति गर्दा पनि कुनै कारवाही नभएपछि फेरि 31 जुलाई 2023मा सुपरिन्टेन्डेन्टले सम्पूर्ण विवरणसँग उक्त अवैध जमिनको जुन कब्जा गरेको छ त्यो कुरालाई लिएर सिएमओचलाई फेरि जनाएको छ। यसरी अवैध कब्जाको विरोधमा PNO NTS district hospital senior sister tutor इन्चार्जले पनि उक्त अवैध कब्जाको विरोधमा सिएमओचलाई उजुरी गरेको यो पत्र तपाईँहरूको स्क्रिनमा देख्नुहुँदैछ। यति गरेर पनि ज्योति कार्कीले गरेको उक्त अवैध कब्जाको विरोधमा कुनै कारवाही नभएपछि फेरि सुप्रिन्टेन्डेन्टले 11 जुन 2024मा सिएमओचलाई अर्जेन्ट रूपमा भनेर एउटा पत्र लेखेर त्यो अवैध कब्जा गरेको जग्गा हटाउने चिठी लेखेको छ। यो पत्र प्राप्त गरेर सिएमओचले पनि त्यही दिन 11 जुन 2024मै कालेबुङका जिल्लापाललाई यो अर्को पत्र लेखेर अवैध कब्जा हटाइदिने अपिल गरेको प्रमाण चाहिँ हामी समक्ष छ। उक्त अवैध कब्जाको निम्ति अस्पताल पक्षले धेरैचोटि नोटिस पठाएको भए तापनि त्यो ठाउँ नछोडेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले 3 तला घर बनाएर बसेको ठाउँमा सुरुमा उनले सानो जमिन अतिक्रमण गरेर सानो क्यान्टिन खोलेर जीविका चलाइरहेकी थिइन्। तर समय बित्दै जाँदा उनले 4 जना सेक्युरिटी सुपरभाइजर, 12 जना सेक्युरिटी गार्ड र 78 जना सरसफाई कर्मचारी गरी जम्मा 94 जनाको म्यान पावर आपूर्ति गर्ने ठेका चाहिँ उनले प्राप्त गर्यो। तर आजसम्म ती 4 जना सेक्युरिटी एडभाइजरहरू चाहिँ कुनै दिन ड्युटीमा देखिएको छैन। अनि सेक्युरिटी गार्डहरूले पनि अस्पतालको सुरक्षा गर्नुको सट्टा ज्योति कार्की घरको सुरक्षा गरिरहेको देखिन्छ। यो कुनै आरोप होइन, यो यथार्थ हो र यसको प्रमाणको लागि अस्पतालको सीसीटीभीमा फुटेजमा हेर्नु पनि सक्नुहुनेछ। अब दोस्रो खुलासा, गरिब काम गर्नेहरूलाई अत्याचार अनि उनीहरूको पैसामा भ्रष्टाचार गरेर लाखौंको आम्दानी। ज्योति कार्कीले यो म्यान पावर सप्लाई गर्ने जुन ठेक्का लिँदा गरेको एग्रिमेन्ट अनुसार हो भने चाहिँ ठेकेदारले वेस्ट बेङ्गाल गभर्मेन्टको श्रम विभागले निर्धारण गरेको न्यूनतम ज्याला दर अनुसार सरसफाई गर्ने र सेक्युरिटी गार्ड गर्ने कर्मचारीहरूलाई स्यालेरी दिनुपर्ने हो। पश्चिम बङ्गालको श्रम विभाग अनुसार चाहिँ उक्त ठेकेदारले भनौँ है, रिचा इन्टरप्राइजेसका मालिक ज्योति कार्कीले जनवरी 2025 देखि जुन 2025 सम्म सरसफाई तथा सुरक्षा कर्मचारीहरूलाई मासिक 10,214 रुपियाँ तलब दिनुपर्ने हुन्छ। श्रम विभागले हरेक वर्ष जनवरी र जुलाई महिनामा यसरी काम गर्नेहरूलाई कति चाहिँ तलब दिनुपर्ने हो त्यो चाहिँ वृद्धि गर्छ। जीटीएले 22 नोभेम्बर 2019मा जारी गरेको यो एउटा सम्झौता अनुसार स्किल्ड लेबरलाई इपिएफ अर्थात् इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डसँगै 13,184 रुपियाँ अनि अनस्किल्ड लेबरलाई चाहिँ 11,243 रुपियाँ दिनुपर्ने भनिएको छ। स्यालेरी दिँदा इपिएफ स्लिप दिनुपर्ने हुन्छ, सँगै बिल पनि काट्नुपर्छ, ड्युटी रोस्टर हुनुपर्छ। तर यो सबै रिचा इन्टरप्राइजेसले केही पनि गर्दैन, जसको प्रमाण चाहिँ तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। बरु ज्योति कार्कीले हरेक महिना सरसफाई अर्थात् जो स्क्याभेन्जर भनेर भनिन्छ र सेक्युरिटी गार्डहरूबाट चाहिँ प्लेन पेपरमा चाहिँ साइन गर्नु लगाउँछन् र त्यसमा स्यालेरीको रकम उनले आफै लेख्ने गर्छन्। त्यसैले उनले वास्तवमा कति चाहिँ ज्याला दिन्छन् भन्ने कुरा चाहिँ कसैलाई थाहा पनि हुँदैन। तर प्राय सबै जो कर्मचारीहरू छन् तथा सेक्युरिटी गार्डहरू छन् उनीहरूले कसैले 3,000 देखि लिएर 6,000 सम्म स्यालेरी थाप्ने गरेको बताउँछन्। यसरी उनले हरेक महिना गरिब ती सुरक्षाकर्मी र स्क्याभेन्जरहरूबाट आधा स्यालेरी चाहिँ उनले खाँदै गरेको यहाँबाट प्रमाण हुन्छ। जबकि दार्जिलिङ, खरसाङहरूमा, अन्य जिल्लाहरूमा कन्ट्र्याक्टरहरूले, ठेकेदारहरूले यी कर्मचारीहरूलाई, सफाई कर्मचारीहरूलाई यो मिनिमम वेजेस जुन दिनुपर्ने छ त्यो पूर्ण रूपमा दिएको छ। यति मात्र होइन, उनले 94 जना सफाई कर्मचारीहरू र सुरक्षा गार्डहरू एपोइन्ट गर्नुपर्ने हो, तर उनले कहिले पनि 94 जना स्टाफहरू कहिले पनि एपोइन्ट गरेन। सेक्युरिटी गार्ड पनि उनले कहिले पनि पुरा 12 जना राख्नुपर्ने कहिले पनि राखेनन्। सफाई कर्मचारीहरू पनि उनले पुरा कहिले राखेनन्। अहिले पनि वर्तमान पनि उसकोमा टोटल गरेर 60 जना जस्तो मात्र कर्मचारीहरू रहेको थाहा लागेको छ। यसरी उनले 34 जनाको त त्यसै उनले पैसा थापिरहेका छन्। जहाँसम्म सेक्युरिटी गार्डको कुरा छ, कालेबुङजिल्ला अस्पतालमा रिचा इन्टरप्राइजेसले मात्रै सेक्युरिटी गार्ड दिने होइन। कालेबुङजिल्ला अस्पतालमा चाहिँ कालेबुङ पुलिसले पुलिस खटाएका छन्, जीटीएले पनि अस्पतालका त्यहाँ सुरक्षा कर्मचारीहरू, सेक्युरिटी गार्डहरू एपोइन्ट गरेर राखेका छन्। रिचा इन्टरप्राइजेसले चाहिँ धोबीको जुन गेट छ त्यहाँनिर चाहिँ उसको फिक्स एकजना सेक्युरिटी गार्ड हुनुपर्ने हो, तर कहिले पनि हुँदैन। रिचा इन्टरप्राइजेसले अस्पतालको मेन गेटमा 2 जना, पार्किङमा 1 जना र धोबीको त्यो गेटमा 1 जना गरेर 4 जना सेक्युरिटी गार्ड मर्निङ, इभिनिङ, नाइटमा चाहिँ हरेक समय राखेको हुनुपर्ने हो, तर त्यो कहिले पनि हुँदैन। उनले राखेको सुरक्षा कर्मचारीहरूको कुनै खास काम नै छैन, त्यसैले ती कर्मचारीहरूले उनकै घर अगाडि घुम्दै समय बिताउने गर्छन्। यो कुरा चाहिँ तपाईँहरूले अस्पतालको सीसीटीभी फुटेजमा हेर्नुभयो भने पनि स्पष्ट रूपमा त्यो देख्न सक्नुहुनेछ। अब गभर्मेन्टको अर्डर अनुसार हो भने उक्त रिचा इन्टरप्राइजेसले सफाई तथा सुरक्षा कर्मचारीहरूलाई क्यास पैसा तलब चाहिँ क्यास दिनु हुँदैन। तर ज्योति कार्कीले जहिले कहिले पनि ब्याङ्कमा पैसा हालिदिएको छैन, उनले क्यास नै दिन्छन्, ब्ल्याङ्क पेपरमा साइन गराएर क्यास नै दिने गरेको छ। यो सम्बन्धमा अस्पतालका सुप्रिन्टेन्डेन्टले रिचा इन्टरप्राइजेसलाई तलब चाहिँ डाइरेक्ट ब्याङ्क पेमेन्ट गर्नुपर्छ भनेर निर्देश गर्दै 7 जुलाई 2022 मा पनि तपाईँ यो नोटिस जारी गरेको थियो। तर उनले यो नोटिसलाई केही पत्तै दिएन, मजाकमै उडाइदिए र आज पनि उनले क्यास नै पेमेन्ट गरिरहेका छन्। यदि उनले आदेश अनुसार ब्याङ्क मार्फत तलब दिनु परेको भए उनले गरिब मजदुरहरूको त्यो आधा रकम चाहिँ हडप्नु खानु पाउँदैन भनेर नै उनले त्यो अहिले पनि क्यास दिने गरेको छ। तर यो चाहिँ गैर कानुनी काम हो। यो सम्बन्धमा राज्य सरकारले निकालेको यो एउटा अर्डर पनि छ, जसमा चाहिँ डाइरेक्ट ब्याङ्क ट्रान्सफर अर्थात् डाइरेक्ट बेनिफिट ट्रान्सफर चाहिँ गर्नुपर्ने भनेर चाहिँ यहाँनिर यो अर्डरमा स्पष्ट रूपमा लेखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ज्योति कार्कीलाई कालेबुङजिल्ला अस्पतालका लागि 94 जना सफाई तथा सुरक्षा कर्मचारीहरू उपलब्ध गराउने ठेका दिएको छ र प्रत्येक महिना सकेपछि सरकारी आदेश अनुसार हो भने चाहिँ काम गर्नेहरूलाई सही समयमा उनले तलब दिनुपर्छ। तर उनी आफ्नो गोजीबाट तलब कहिले पनि दिँदैनन्। आज 24 तारिक भयो, आजसम्म पनि तलब नपाएको कुरा आज बिहान मात्र हामीले थाहा पाएका थियौँ। अनि उक्त कुरा कालेबुङ केयरका प्रमुख विकास छेत्रीज्यूले आफ्नो फेसबुकमा पेजमा पनि हालेका थिए। ज्योति कार्कीले कार्यालयको बिल पास गरेर उनको खातामा, उनको ब्याङ्क एकाउन्टमा पैसा आइसकेपछि मात्र तलब वितरण गर्ने गरेको छ। यस्तो कन्ट्र्याक्टको काम गर्दा ठेकाको प्रणालीमा चाहिँ सामान्य रूपमा चाहिँ जहिले पनि कन्ट्र्याक्टरले पहिले आफ्नो पैसा खर्च गर्नुपर्छ र पछि बिल क्लेम गरेर चाहिँ त्यो उसले भुक्तानी गर्छ। यदि रिचा इन्टरप्राइजेसकोमा अब पेमेन्ट गर्ने पैसा छैन, तलब दिने क्षमता छैन भने उनले यो कालेबुङजिल्ला अस्पतालको जुन म्यान पावर उपलब्ध गराउने जुन चाहिँ ठेका छ, कन्ट्र्याक्ट छ, त्यो किन लिनु? तलब समयमा दिनु भनेर यसरी 9 मार्चको दिन स्वास्थ्य भवनले एउटा अर्डर पनि जारी गरेको छ। यो पनि तपाईँले यहाँ हेर्नुहोस्। अब अर्को बोनस दिनुपर्ने हो, तर कहिले दिँदैन। चाडपर्वको समयमा पश्चिम बङ्गाल सरकारले यो आउटसोर्सिङ मार्फत जति पनि कार्यरत कामदारहरू छ उनीहरूलाई बोनस दिने आदेश जारी गरेको छ। तर यत्तिका वर्षसम्म रिचा इन्टरप्राइजेस अनि ज्योति कार्कीले आफ्नो काम गर्नेहरूलाई एक पैसाको बोनस दिएको छैन। उनले पहिले आफ्नै पकेटबाट बोनस वितरण गर्नुपर्छ र पछि बिल बनाएर चाहिँ अफिसमा त्यसलाई क्लेम गरेपछि त्यो रकम चाहिँ उसले फिर्ता पाउँछ, उसको गोजीबाट जाँदैन त्यो। तर यो विषयमा अर्डर पनि जारी गरेको छ है, तर यो ज्योति कार्कीले यो अर्डर यो उसको उसलाई कुनै असरै पर्दैन र उसले त्यो अत्याचार गर्ने काम गरि नै रहेको छ। अब तेस्रो खुलासा, जिटिए र नेताहरूको साथ पाएर बिना टेन्डर नै उनले यो टेन्डर नोटिस बिना ठेका पाइरहेका छन्। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पश्चिम बङ्गालको सबै जिल्लाहरूमा तपाईँले हेर्नुभयो भने यो म्यान पावर उपलब्ध गराउनको लागि जुन ठेका दिइन्छ यसको टेन्डर प्रणाली हुन्छ। कालिम्पोङको मुख्य स्वास्थ्य अधिकारी सिएमओसले पनि 3वटा स्थानीय पत्रिकामा निकालेको यो एउटा प्रमाण नै यहाँ छ है, यो तपाईँले देख्न सक्नुहुन्छ। तर अचम्मको कुरा चाहिँ के छ भने अब जिटिए स्वास्थ्य विभाग चाहिँ जिटिएसँग ट्रान्सफर भएकोले गर्दाखेरि जिटिए स्वास्थ्य विभाग है, health department, family and welfare department दार्जिलिङका इडी जो छ डाइरेक्टर, कार्यकारी निर्देशक, उसले कहिले पनि टेन्डर आह्वान गर्दैन र कुनै पत्रिकामा प्रकाशित गरेको पनि देखिएको छैन। एक्जिक्युटिभ डाइरेक्टरले यो कुनै यो टेन्डरहरू बिना नै सिधै यो ठेका चाहिँ ज्योति कार्कीलाई प्रदान गर्दै आएको देखिएको छ। यसबाट के स्पष्ट हुन्छ भने पहिले विमल गुरुङको समयमा जिटिए चल्दाखेरि होस् या अहिले है जिटिए चल्दाखेरि यो राजनीतिक रूपमा पनि ज्योति कार्कीलाई साथ दिने काम चाहिँ हुन्छ। सायद अहिलेको जिटिएका नेताहरूले र विधायकहरूले त कमिसन पनि लिने गरेको हुनसक्छ, अब त्यो शङ्का गर्नु सकिन्छ। त्यसैले जनताले यत्रो आवाज उठाउँदा पनि उनीहरू अहिले बोलेकै छैनन् नि है। यदि उनीहरूले यस्तो केही गरेको छैन भने त आज बोल्नुपर्ने थियो, कुनै पहलै चालेको छैन। विगत एक दशकभन्दा बेसी समयदेखि यो म्यान पावर आपूर्ति गर्ने ठेक्का चाहिँ ज्योति कार्कीको लागि एउटा अत्याधिक आम्दानी गर्ने ठाउँ बनेको छ, जसमा गरेको भ्रष्टाचारकै पैसा बाँडेर चाहिँ आज ज्योति कार्की विभिन्न कार्यक्रमहरूमा मुख्य अतिथि भएर जाने गर्छन्। कतिपय पत्रकारहरूलाई पनि पैसा दिएर पेड न्युजहरू गर्नु लाउँछन्, आफ्नै बढी बढाइ गर्न लाउँछन्, आफैलाई हाइलाइट गर्न लगाउँछन्। यो छ अवस्था। र अब चौथो अनि अन्तिम खुलासा, अस्पतालको स्टोर रुमबाट लाखौँको सरसामान निकालेर चलाउने अनि त्यो सामानको बिल बनाएर चाहिँ खाने, यो पनि भएको छ। उनले पाएको यो कन्ट्र्याक्टको एग्रिमेन्ट अनुसार हो भने चाहिँ कालेबुङजिल्ला अस्पताललाई आवश्यक पर्ने अब उसले उसको कर्मचारीहरूले जति पनि चिजबिजहरू चलाउँछ होइन, जति पनि सामानहरू चलाउँछ त्यो आफ्नै खर्चमा उनले किनेर चाहिँ त्यो काम गर्नेहरूलाई दिनुपर्ने हुन्छ अनि पछिबाट चाहिँ त्यो बिल दिएर विभागबाट उसले पैसा पाउने गर्छ। तर ज्योति कार्कीले जिल्ला अस्पतालको मेन स्टोरबाटै सबै सामग्रीहरू उठाएर लाने गर्छ र त्यसपछि डुप्लिकेट बिल बनाएर चाहिँ फेरि अफिसमा चाहिँ त्यो क्लेम गरेर लाखौँको पैसा चाहिँ उनले खाने गरेको छ। पछि जिल्ला अस्पताल कालिम्पोङका सुप्रिन्टेन्डेन्टले यो धोखाधडी भइरहेको कुरा चाहिँ अब थाहा पायो र त्यसपछि चाहिँ सुप्रिन्टेन्डेन्टले आफ्नो कार्यालयबाट यसरी धोखाधडी हुँदैछ भनेर चाहिँ यो सबै जति अहिलेसम्म लगेको सामानको रकम चाहिँ फिर्ता गर्नु भनेर 7 जुलाई 2022 मा एउटा नोटिस जारी गरेको छ। यो नोटिस तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यसको पनि ज्योति कार्कीले कुनै उत्तर दिएन। यो नोटिस अनुसार उनले मार्च 2020 देखि मार्च 2022 सम्म हरेक महिना सफाई कर्मचारीलाई चाहिने सामान किन्न 87,000 रुपियाँ चाहिँ हरेक महिना उनले लिने गरेको छ। पैसा चाहिँ उसले अफिसबाट लिन्छ, तर उनले यो अवधिमा केही सामान नकिनेर अस्पतालको स्टोरबाट चाहिँ कुल 21,90,200 रुपियाँको सामान लिएको भनेर चाहिँ यो नोटिस पठाएको छ। उक्त नोटिसमा उनले लगेको सबै सामानको लिस्टसँगै दाम सबै लेखिएको छ। यसरी उनले अस्पतालकै स्टोर रुमबाट सामान निकालेर आजसम्म पनि उनले नक्कली बिल बनाएर त्यो सामग्रीको नाममा पैसा खाइरहेका छन्। तर कामदारहरूलाई केही सामान उनले दिँदैन, न पन्जा दिन्छ, न फेस मास्क दिन्छ, न गमबुट दिन्छन्, न सेनिटाइजर दिन्छन्। यो छ अवस्था। कसैले उनलाई केही भन्दैनन्, भन्नु पनि सक्दैनन्, किनकि उनको अघि को बोल्ने, उनलाई कसैले केही भने कि ऊ गति छाड्नु थालिहाल्छन्, त्यसले गर्दाखेरि कोही बोलेका छैनन्। आजलाई यो भिडियो निकै लामो भयो, म फेरि चाँडै अर्को भिडियो लिएर आउँछु। यो चारवटा खुलासा बाहेक रिचा इन्टरप्राइजेसले ब्लड टेस्टमा गरेको मनमानी अनि ल्याबको डक्टर यहाँको कर्मचारीहरूको त्यो चलखेलहरू, त्यो झन् मुख्य कुराहरू त बाँकी नै छ। साथमा कालेबुङ अस्पतालमा कालेबुङ अस्पताल, रिचा इन्टरप्राइजेस, ज्योति कार्की र अन्य डक्टरहरूको अझै के कस्तो चाहिँ चलखेलहरू त्यहाँ भइरहेको छ त्यो पनि म नेक्स्ट भिडियोमा खुलासा गर्नेछु। यहाँ गरिब जनताको स्वास्थ्य सुविधाको निम्ति सरकारले चलाइरहेको यो जिल्ला अस्पतालमा चाहिँ गरिब जनताको जीवनसँग खेलबाड गर्ने काम चाहिँ कसरी भइरहेको छ त्यो म नेक्स्ट भिडियोमा खुलासा गर्नेछु। जनतालाई स्वास्थ्य सम्बन्धी यति गाह्रो परेको बेलामा नेता भनाउँदाहरू कमिसन खाएको कारण चुइँ बोलेको छैन, यो पनि जनताले भुल्नुहुन्न। उनीहरू त बिमार भयो भने ठुला ठुला नर्सिङ होममा जान्छन्, तर गरिब जनता कहाँ जाने? गरिब जनता नै पेलिरहनु पर्ने। कति दिन चाहिँ हामी गरिब जनता डम्बर चोक र सिके चोकमा चन्दा उठाएर ट्रिटमेन्ट गर्ने? यो विषयमा पनि जनताले गम्भीर भएर सोच्ने र त्यही अनुरूप काम गर्ने समय आएको छ। नेक्स्ट भिडियोमा, नेक्स्ट प्रस्तुतिमा तपाईँहरू समक्ष अझै यस्तो धेरै खुलासाहरू छ, त्यो लिएर तपाईँहरू समक्ष आउनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।